थाइल्याण्डमा अदालतको आदेशबाट त्यहाँको सबैभन्दा ठूलो दल मुभ फरवार्ड पार्टी विघटन भएको छ। बुधबार थाइल्याण्डको अदालतको संवैधानिक इजलासले मुभ फरवार्ड पार्टीलाई विघटन गर्ने फैसला सुनाएको हो। मुभ फरवार्ड पार्टीले संविधान संशोधनका लागि राखेको प्रस्ताव संवैधानिक राजतन्त्रलाई उल्टाउने प्रयास रहेको ठहर गर्दै अदालतले विघटन गर्ने आदेश दिएको हो। अदालतले उक्त पार्टीका नेताहरूलाई 10 वर्षसम्म कुनै पनि राजनीतिक गतिविधिमा रोक लगाएको समाचार संस्था एसोसिएटेड प्रेसले जनाएको छ। मुभ फरवार्ड पार्टी सन् 2023को आम निर्वाचनबाट सबैभन्दा ठूलो दल बनेको थियो। यद्यपि सरकार बनाउन भने असमर्थ भएपछि उक्त पार्टी विपक्षमा बसेको थियो। मुभ फरवार्ड पार्टीले संविधान र कानुनमा संशोधन आवश्यक रहेको भन्दै अभियान चलाएपछि त्यहाँको निर्वाचन आयोगले मुद्दा समेत दायर गरेको थियो। आयोगले दायर गरेको मुद्दामा गत जनवरीमा त्यहाँको अदालतले मुभ फरवार्ड पार्टीलाई त्यस्ता गतिविधि बन्द गर्न आदेश दिएको थियो। थाइल्याण्डमा संवैधानिक राजतन्त्र विरोधी गतिविधि गरे 15 वर्षसम्म जेल सजाय हुने व्यवस्था रहेको छ।